Welcome back to my channel and new video again. अनि अब चाहिँ म ड्रेस लाएर ट्युसन जान्छु है त गाइजहरू। अनि वहीँ स्कुलमै भेटौँला।
गाइजहरू, म चाहिँ स्कुल पुगिसकेँ। अनि त्यसपछि कोही छैन स्कुलमा चाहिँ। अनि त्यसपछि मेरो चाहिँ म्याथको ट्युसन पढाउने सर चाहिँ आउनुभयो गाइजहरू। पर त्यो बाइकमा आउँदै गरेको मान्छे नै मेरो सर हो, ट्युसन पढाउने गाइजहरू। गाइजहरू, मेरो चाहिँ ट्युसन पनि सकिसक्यो। अनि त्यही भएर म घर जाँदैछु। अनि यहाँ चाहिँ लास्टै चिसो छ गाइजहरू। अब छिटो छिटो घर जानुपर्छ। छिटो छिटो घर जाऊँ। मैले यहाँ टोपी सोपी सबै लगाइराखेको छु जाडोले। गाइजहरू, मेरो खुट्टा हेर्नु न, ठहरिसक्यो। अनि आज चाहिँ म स्कुलमा किन नबसेको भन्दा चाहिँ हजुरहरूले अगाडि भिडियोमा थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् न गाइजहरू, त्यो परेको मेरो बाबै जस्तो लाग्दैछ। ओ my God. कस्तो गर्नु छ नि, म गरिँदै थिएँ।
किन फोन नगरेकी नि?
अनि आउँदै हुन्छ होला भनेर नि, त अघि आइपुग्नु होला। बाबा त पुरा हात छोडेर आइरहनु भएको थियो। मैले गरिसक्दा, भिडियो बनाइसक्दा त गरिहाल्नु नि। बसौँ। गाइजहरू, बाबा चाहिँ मलाई लिन आउनुभयो। गाइजहरू, मेरो चाहिँ हिजो फोनमा सिम हालेको थियो नि त, अनि बाबाको सिम हालेको थियो नि, त्यो चाहिँ कहिले अब 25 दिन जतिमा एक्सपायर हुन्छ अरे, त्यसमा चाहिँ रिचार्ज हाल्यो भने हुन्छ अरे। अनि त्यही भएर म चाहिँ रिचार्ज किन्न जान्छु अनि हाल्छु, अनि एक्सपायर हुँदैन। रिचार्ज, ए पैसा। गाइजहरू, मैले चाहिँ सिम पनि किनिसकेँ। सिम होइन यो, रिचार्ज एनसेलको। बाबा खै कहाँ जानुभयो? हजुर, बाबा त्यहाँदेखि हुँदो रहेछ। ए।
त्यति साइकल लिएर।
कति डिग्री छ हौ आज? गाइजहरू, घर पुग्न लाग्यो। घर आइपुग्यो। अङ्कल। बस होइन ओली हजुर। थाहा छ त मलाई, अघि सुनाउनु।
ल, यो निकाल्नु।
ओके। मान्छेहरू आइसके। मैले चाहिँ भात खाइसकेँ। अनि बाबाहरू चाहिँ 12 बजी उता इन्डिया जाने रे, मतलब अब पैसा कमाउनको लागि। मैले हिजो हजुरहरूलाई स्पेसल कुरा, म किन आज फुटबल नहेर्न गएको भन्दाखेरि चाहिँ यही कुराले गर्दाखेरि नगएको, बाबाहरू जाने भएर म चाहिँ आज फुटबल हेर्न नगएको गाइजहरू। यो हाल्नु पर्दैन। अनि अलरेडी यो रोटी खाएर जाने अरे, त्यही भएर बनाउँदै हुन्छ गाइजहरू। उहाँ चाहिँ मेरो हजुरबुवा, बुवा।
दुखेर मर्न आँटेँ यहाँ न यहाँ दुखेर कस्तो भइसक्यो।
गाइजहरू, आज चाहिँ यति धेरै जाडो छ कि। गाइजहरू, हाम्रो काका बुवा।
अलि ल्याएर राख्नु नि हौ।
काम नभएर जाडो मुढा।
अलि ल्याएर।
यहाँनिर चाहिँ हेर्नुहोस् न गाइजहरू, यहाँ यस्तो चियापत्ती बगान थियो, बिचमा हिँड्ने बाटो थिएन। यहाँनिर चाहिँ मस्तसँगले हिँड्ने बाटो बनाएको रहेछ, हेर्नुहोस् न। टुक्कु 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 टुक टुक। गाइजहरू, स्मल रोड। यसमा म कहाँ चियापत्ती बगानको बिचमा आइपुगेँ, हेर्नुहोस् त। म चाहिँ अब अङ्कलको धनियाँ बारी देखाउन गइरहेको छु। हेर्नु सक्नुहुन्छ, अङ्कलको साग बारी यस्तो रहेको छ, एकदमै ठुलो छ, एकदमै एकदम।
असुन।
यो सुप हो।
यो परू सबै धनियाँ यो फुलेको बुढो भएर यो हेर पत्ता हेर न। ए, पत्ता त आयो नि पक्कै।
होइन, साँच्चीकै यही हो त, सुप हो यो भन्नुहोस् त। अनि
होइन,
खै।
यो चाइनिज साग हेर यो।
खै।
चाइनिज साग।
किन रोप्नु भएको अनि हाम्रोमा त छैन त।
म ठुलो छोरा कमाएर, ठुलो छोरा आज विदेश जान आँट्यो।
विदेश?
विदेश त हो नि।
के अरे मेघना?
एउटा एउटा बोल्यो नि त।
म त खाँदैन।
खाना खाना म त के यो दाँतले गर्दा यही पनि कसरी।
लक्ष्मीना?
Thank you. चिया।
हँ?
चिया। गाजर कसो लुटुक्क परेको रोटी हेर्नुहोस् त।
कति खाउँ लागेको छ भने।
रुमाली रोटी जस्तै छ त। एकदम लुतुक्क परेको। हजुरहरू खानुहुन्छ भने हाम्रो घर आउनु होला। हजुर, बाबा चाहिँ यहाँनिर के के रेडी पार्दै हुनुहुन्छ उता इन्डिया लानको लागि डकुमेन्टहरू। Thank you. बाबाले मलाई 100 रुपियाँ दिनुभयो, अब राख्नुपर्छ। सिटी चाहिँ 12:30मा बोलाएको छ, अनि अहिले चाहिँ 12 बजिसक्यो, 12:10 जति भइसक्यो। अनि बाबा चाहिँ अहिले रेडी हुँदै हुनुहुन्छ गाइजहरू।
यो चारवटा जिनिस है, अहिले एकछिन केही नगर ल।
हुन्छ, सानले लैजान्छ।
बुवाकोलाई तेल हालेर आउँछु छोड्दा।
ओके। यहाँनिर चाहिँ आगो बलेर तापिरहेको छौँ। आज चाहिँ यति जाडो छ कि -25 डिग्री छ गाइजहरू, -25 मतलब 16 डिग्री छ, के पनि होइन, यति नर्मल। ओइ, तेरो चप्पल कहाँ गयो? चप्पल खाली खुट्टै हिँड्छस् म चलाएर?
हिँड्छु त।
होइन, यो
अहिले म लाइक र सब्सक्राइब नगर्नु भनिदिन्छु नि हो।
तैँले नगर्नु भन्दा भन्छन् र।
गाइसहरू, लाइक र
हेर्नु न हौ, खालि यही भन्छ हौ यो त। पछि रेडी भइसक्नुभयो। हाम्रो यो जेठा काका।
म खेल्दिनँ उता साइडमा।
गाइजहरू, बाबाहरू जान आँट्नुभयो, अब 12:30 भइसकेको छ। अङ्कललाई हेरेर आमै। यो अङ्कल पनि रेडी भइसक्नुभयो, अब चाहिँ जानुहुन्छ। गाइजहरू, सिटी आयो। यही सिटीमा चढेर जानुहुन्छ।
टोपी साह्रै गजब लाउनु भएछ।
गाइजहरू, सानीको ग्रह चाहिँ राम्रो छ अरे, अनि त्यही भएर सानीले चाहिँ बाबाको के के लगिदिँदैछ सिटीसम्म।
फेरि उहाँ गएर चलाउन थाल्छ यिनीहरू दुईजना दादा त के।
लान अर्को छ मसँग, सिधै राखिदेऊ।
किन नलाने?
नलाने त।
लान्न त्यो।
हजुर, बाबाले टोपी नलाने अरे, अर्को टोपी लानु।
म लाउँछु भन्दा त उत्पातै गर्छु।
होइन हौ, अघि गऱ्यौँ, अघि जाडो थियो नि त।
यिनीहरू लापा खेलेर भएन है।
लिएर गएको छु मैले यहाँ ऊ ब्याङ्कमा मिलेन, अनि त्यही भएर उसको नम्बर लानु।
यिनीहरू लापा खेलेर भएन।
मेरो नम्बर ब्याङ्कमा त्यस्तो गर्नु पर्यो, भएन ब्याङ्कमा।
ओइ भाइ।
यिनीहरूलाई त भन्यो भने झन् उत्पातै भइहाल्छ।
के भयो फेरि?
बसिसक्नु भएको छ, अब जाने।
केटाकेटीतिर धेरै हल्ला पानी गरिदिनु।
Okay, bye bye.
ल बाई बाई सबैलाई बाई।
यता त हेर्नु, बाई भन्नु न। अब चाहिँ म बहिनीलाई मेरो मेहेन्दी लगाइदिन आँटेको। है आइज लतर पतर जे भए पनि जस्तो आउँछ त्यस्तै। फोनबाटदेखि त हेर्दिनँ है, मलाई केही आउँदैन नि, फेरि गर्दिनँ।
फोनबाट हेर्दैन।
अँ हेर्दैन, मलाई आउँछ र गर्दिनँ।
लगाइदिन।
गाइजहरू बाबाहरू पनि गइसक्नुभयो। अनि अब चाहिँ हामी सानोलाई मेहेन्दी लगाइदिन्छौँ। बाबाहरू गएको भिडियो त हजुरहरूले अवश्य हेर्नुभयो होला।
यहाँ लगाऊँ कि यहाँ?
जहाँसुकै लगा, अगा यता लगा न।
I miss you यहाँ।
तँ कता भात खा, कुन हातले भात खान्छस्? म त यता लगा, यताको हातमा लगाउँछु। गाइजहरू अब म बहिनीलाई मेहेन्दी लगाइदिन्छु है।
यहाँनिर।
गाइजहरू मैले मेरो बहिनीलाई मेहेन्दी लगाइदिएको अरे, सिम्पल।
सिम्पल डिम्पल।
राम्रो छ सानी।
यस्तो मिठो खुसबु आउँछ नि यसको, खाने मन लाग्छ मलाई।
यो खान मन लाग्छ, खा त लु ल।
को खान्छ?
अनि किन खानु मन लाग्छ भनिस् त? अनि गाइजहरू म पनि लाउँछु भनेको, हेर्नुहोस् न, एउटा थोप्ला लगाएँ, के लाउनु, यति नै लाउँछु म त। अब
छि।
दोकान गएर यति धेरै सामानहरू लिएर आएछु। ओइ अरू पनि केही दिएन, म तँलाई पैसा दिन्छु ल। लु यो 5 रुपियाँको चारवटा आउँछ होइन यो?
दुईटा दिन्छु 5 रुपियाँ दे।
ल।
ल दे, निकालिहाल सुरुमा दे।
ल यही ल, अनि मलाई 25 रुपियाँ फिर्ता गर।
ए मसँग 25 रुपियाँ 25 रुपियाँ छैन।
आमालाई खुजुरा मागेर ले त 30 रुपियाँको।
नगरी फेरि केही।
दुईवटा लगेँ। जलजिरा एउटा देऊ न। अँ। Thank you. यो टेस्ट गर्नुपर्छ है, कस्तो हुन्छ, कस्तो छ? यम्मी। अब गाइजहरू हामी पनि यो टेस्ट गरौँ है।
भन्दैनन्। त्यो फेरि कस्तो मिठो।
त्यो मिठो अरे गाइजहरू। एक दिँदैन।
जुठो भइसक्यो चाटी चाटी। यसलाई 10, यो पनि दिन्छु 10 रुपियाँ।
कति रुपियाँ?
10 रुपियाँ।
गाइजहरू जलजिरा खाँदैछु म बहिनीसँग साटेको। ओ तिमीहरू थाहा भएको दोकान गएको?
गाइडन मैले चाहिँ आफ्नो एउटा मधुबन ल्याइसकेँ। यो चाहिँ मैले स्पेसली ममको लागि ल्याएको थिएँ, तर ममले आफै मलाई दिनुभयो एउटा।
धनी मान्छे योसँग 600 रुपियाँ छ।
600 होइन, 700, ए 800, 800, 800।
मसँग त 100 रुपियाँ छ।
800, 800, 800 कति भयो? 40।
20 रुपियाँ हौ, 800।
840 छ।
ढाड दुखो अरे, आमाको चाहिँ ढाड दुखो अरे, त्यही भएर यहाँनिर चाहिँ यो म लगाइदिँदैछु यतातिर। र आमालाई चाहिँ मैले गर्दा त खोइ के के एउटाबाट उतो गरिसकेँ। अब चाहिँ हामी घर जान्छौँ। बुवा चाहिँ यहाँ घाम सेक्दै हुनुहुन्छ। अब चाहिँ हामी घर जाने गाइजहरू। फुटबल खेल्ने होइन। गाइजहरू म चाहिँ यहाँनिर पढ्दैछु। चाहिँ म यहाँनिर आगो फुक्छु है त, तर क्यामेरा अड्याम भनेर सोच्दैछु, तर कहाँ अड्याउनु थाहा नै छैन। अड्याउनु ठाउँ त छैन गाइजहरू, कहाँ अड्याउनु? गाइजहरू म आएँ भने आएँ, आइनँ भने आइनँ है। सायद आएँ होला। मदेखि नभएर मम्मीले नै यहाँनिर आगो बाल्दै हुन्छ। कसलाई हानेको त्यो? म खेल्दिनँ गाइजहरू। अब यो लगेर जामै पानी भर्नको लागि अँध्यारो रास्ता पार गर्दै हामी आइपुग्छौँ हाम्रो धारामा।
हामी आइपुग्छौँ हाम्रो धारामा। यहाँ आइसकेपछि लाइट टक्कसँगले बालेर यो राख्छौँ। अनि योसँग हामीले त यो गर्छौँ। यसलाई चाहिँ अलिकति पानीबाट भिजाएर टङ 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 अलिकति पानी झारेर टक्कसँगले बन्द गरेर यत्तिकै नखोलिकन यो भाँडा मस्काउनेले स्वाइँ स्वाइँ रुवाइँ रुवाइँ स्वाइँ स्वाइँ रुवाइँ रुवाइँ स्वाइँ स्वाइँ रुवाइँ रुवाइँ। यतापट्टिको साइड पनि माथि माथि स्वाइँ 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 रुवाइँ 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 हेरेर यो टक्कसँग राखेर यहाँ भएको पानी सबै चुवाम्म पारेर टक्कसँगले हालेर यहाँ राख्ने। अनि फेरि टक्कसँगले पानी खोलेर यो माथिको टक्कसँगले पखाल्ने, बिर्कोलाई खोलेर यो टक्कसँगले यस्तरी धोई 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 राउन्ड राउन्ड राउन्ड। अनि यता पनि यसरी मजाले यसरी मजाले वाउ वाउ तरिकाले यहाँ पखालेर यस्तै राखिदिने। यसलाई यहाँ भएको पानी पनि टक्कसँगले झारिदिने। झारिसकेर यहाँ धारालाई अलिकति ठुलो बनाएर चाहिँ मस्तसँगले यसको कालो जम्मै आउँछ, त्यही भएर यो मस्तसँगले यसरी धोएर यता यताको फोहोरहरू यता यताको साबुनहरूलाई पनि टक्कसँग लगाएर रुवाई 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 पानी हालेर भित्रपट्टि रुवाई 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 झलम्म फालिदिने, रुवाई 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 पटक्क फालिदिने। सफा भइसकेपछि यसलाई ठुलो पानी हालेर गलिदिने गलिदिने। ट्यापी स्याबासी। हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर भर्दैछु पानी। भरियो पानी, त्यही भएर यसलाई लिएर यतापट्टि साइडमा आउने, यसलाई चाहिँ अलिकति पानी खोलेर यहाँ लिएर यसरी धुने, अलिकति बन्द गरेर यसलाई चाहिँ यहाँ हालेर फेरि हामी जान्छौँ हाम्रो अँध्यारो रास्तालाई अलिकति उज्यालो बनाएर यो बसाउनको लागि। यहाँ धेरै पानी ट्यापी भयो, त्यही भएर यहाँनिर झारिदिएर झारिदिएर टक्कसँगले यहाँ लिएर राखिदिने। वाउ, फ्यान्टास्टिक गरिसकेँ गाइजहरू। गाइजहरू, मम्मीले चाहिँ मैले रोपेको मेवालाई चाहिँ काटिदिइसक्नु भएको छ गाइजहरू। यो मेवालाई मैले यत्रो ठुलो भइसक्यो, तर मैले कत्रोमा रोपेको थिएँ भन्दा सायद यत्रो थियो, यत्रोमा मैले रोपेको थिएँ। ऊ यहाँ अम्माको बोट यतापट्टिको साइड। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो यत्रो भइसकेको छ। यो चाहिँ यहाँको फल चाहिँ अरिएन अरे, छन त छ फलहरू तर अरिएन अरे, अनि त्यही भएर काटिदिनु भएको गाइजहरू। छोर्सानी। ए ल, म उता पर्दैन। यस्तो साइडमा लानुपर्छ। यो चाहिँ मेरो छोरी गाइजहरू। अनि म यत्रो ठुलो भइसक्यो, मैले यत्रोमा जन्माएको, मैले रोपेको। नि हाउ। या, क्या करती हो तुम? ओ, मैले त साइड गरिदिएको नि। गाइजहरू, यसले चाहिँ फेरि अब हामीले चाहिँ अर्को मेवा काट्न गइरहेको छौँ। आज हामीले दुई दुईवटा मेवाको हत्या गरिदिइरहेको छौँ। फेरि हामी चाहिँ यो मेवा काटिदिन्छौँ है। ला, फुल काटिन्छ नि त्यहाँ। यो चाहिँ लकी ब्याम्बो ब्याम्बो। सानी होइन हौ, म पो त। ल, यो लग्दै त यहाँ। खुङ्खार शेरका बच्चाले लो। बाहुबली गाइजहरू, बाहुबली।
सबै जोगिनी नै भइसक्यो होला पनि।
बाहुबली।
टोपी लाएर।
गाइजहरू, अनि आजको लागि चाहिँ यति नै। अनि बाबाहरू पनि इन्डिया गइसक्नु भएको छ। अनि आज चाहिँ म स्कुलमा फुटबल पनि हेरिनँ, ट्युसन पढेँ बिहान, अनि त्यसपछि आएको है। अनि हिजो चाहिँ थियो डे 1, आज चाहिँ थियो डे 2, अनि भोलि चाहिँ हुनेछ अब डे 3 अफ फुटबल। अनि त्यसपछि आज चाहिँ हिजो हाम्रो स्कुलको म्याच भयो, अनि त्यसपछि आज चाहिँ हाम्रो स्कुलको म्याच भएन, म पनि गइनँ र म्याच पनि भएन। त्यही भएर मलाई चाहिँ धेरै नै खुसी लागिरहेको छ, किनभने मलाई चाहिँ मेरो स्कुलको म्याच हेर्दा मात्रै धेरै इन्ट्रेस्ट र हुन्छ नि अब धेरै इन्ट्रेस्ट अनि अलिकति मजा मात्रै आउँछ क्या। आफ्नो स्कुल भनेको आफ्नो स्कुल, त्यही भएर मलाई चाहिँ धेरै नै मजा आउँछ त्यतिखेर हेर्दाखेरि। अनि त्यसपछि अब अनि आज चाहिँ हाम्रो स्कुलको भएन, त्यही भएर मलाई धेरै खुसी लागिरहेको छ। अनि भोलि चाहिँ हाम्रो स्कुलको म्याचहरू पनि हजुरहरूलाई देखाउँछु। I hope आजको भिडियोमा हजुरहरूलाई चाहिँ इन्जोय गर्नुभयो होला। Thank you for watching, bye bye, tata, see you, see you tomorrow.